हेलो गाइस, यो चाहिँ मेरो आजको भ्लग हो है। अनि आज चाहिँ हामी धुलिखेल जाँदैछु। अनि हामी चाहिँ उयो तलको पिपल बोर्डको ट्याक्कै मुनिबाट आएको क्या। अब माथि बजार पुग्नुपर्ने हुन्छ, बजारमा यसो घुम्नु पर्यो। अनि दिदीलाई पनि छोडिदिनु पर्यो, दिदी आज घर जाँदैछ। अनि यो सिधै यो ठाडो डाँडा उक्लिनु पर्ने हुन्छ है। अनि यो ट्याक्कै यहाँनिर माथि पुग्नुपर्छ, अनि त्यहाँबाट नि अझै माथि पुग्नुपर्ने हुन्छ। अनि मेरो छोरो चाहिँ त्यो घाम लागेको छ नि त, अनि अलिअलि गर्मी भयो भनेर यहाँ छाता ओढेर हिँड्दैछ। हेलो गरिदेऊ त छोरो, हेलो। अनि अब हामी चाहिँ हिँड्दैछौँ है, अलिअलि गर्मी छ अनि ठिक्कको। अनि यहाँबाट हाम्रो गाउँबाट देख्ने भ्युजहरू हो यो चाहिँ, पछाडिको चाहिँ यस्तो छ है हाम्रो गाउँ। अनि हाम्रो घर चाहिँ यो पिपलको बोटभन्दा अलिकति तल छ, त्यसकै मुनिपट्टि। अब अहिले ऊ त्यहाँ माथि पुगेपछि भेट हुनेछौँ, यो डाँडा चढिसकेपछि है त, ट्याक्कै यो रातो घरमाथि। अनि ल हामी चाहिँ यो रातो बिल्डिङ भएको ठाउँमा आइसक्यो है फाइनली। अनि अब हाम्रो गाउँबाट देख्ने भ्युजहरू, यो माइती गाउँबाट देख्ने भ्युजहरू चाहिँ यस्तै हो। हाम्रो पहिला हामी जन्मेको ठाउँ चाहिँ यस्तै छ होइन, पुरै यहाँ तलतिर हेर्नु भ्युजहरू यस्तो छ। अनि रोड चाहिँ सबै पिच भएर तलसम्म पुगिसक्यो घरसम्म नै। अब यस्तै छ हाम्रो भ्युजहरू। छोरा त छोरा आँखा घोच्छ छाताले, अनि छोरोले चाहिँ यहाँनिर छाता ओढाइराखेको छ ऊ। अब त्यो हेर्नु न, ऊ छोरोको पारा चाहिँ त्यस्तो हो, गर्मी भएर। अनि यो चाहिँ दिदी हो होइन। अनि हामी चाहिँ अब हिँडिरहेछौँ। अझै पनि यो बिल्डिङ भएको ठाउँबाट यो भर्याङै भर्याङ अझै ठाडो माथि जानुपर्छ, अझै माथि रोड निस्किनलाई। हावाले हेर्नु न कपाल पनि उडाइराखेको। अनि यो चाहिँ यत्रो बिल्डिङ चाहिँ के को भन्दाखेरि पतञ्जलीको है, मेडिकल कलेजहरू छ। अनि कलेज अनि प्लस हस्पिटल पनि हो क्या। अनि यहाँ चाहिँ बिरामीहरू पनि ल्याउँछ क्या टन्नै, बिरामीहरू पनि छ यहाँभित्र चाहिँ। यो चाहिँ पतञ्जलि हो के, पतञ्जलि मेडिकल कलेज। मान्छेहरू बिरामीहरू पनि जचाउँछ, अनिखेर स्टुडेन्टहरू पनि पढाउँछ। हामी चाहिँ यहाँ मिराबेलभित्र छिरेको, मम्मी काम गर्ने ठाउँमा होइन। अनि अब यसो घुम्नु पर्यो यहाँभित्र पनि। यो चाहिँ मिराबेल होटेल हो है, लज कि के भन्छ?
मिराबेल लज।
मिराबेल लज हो यो चाहिँ। यो चाहिँ अनि यही हो गेट चाहिँ।
यहाँ नाम देखाएर नाम।
अनि त्यहाँको पारिपट्टि चाहिँ त्यो घर देखिरहेको ठाउँमा चाहिँ भाइले काम गर्छ क्या, मम्मी र भाइ सँगसँगै हो।
यो चाहिँ फुल। भाइले चाहिँ यहाँ ज्याकेट
अनि यो चाहिँ मम्मीले काम गर्ने ठाउँ भयो। यो अगाडिको त्यो रातो रातो घर चाहिँ त्यहाँनिर चाहिँ भाइले काम गर्छ क्या।
यो तल
ट्याक्क मम्मी र भाइ एकै ठाउँमा भनौँ न, होटल चाहिँ छुट्टै छुट्टै हो।
एक ठाउँमा पर
अनि काम गर्ने चाहिँ अलिक सँगसँगै पर्छ नि त। अनि यो चाहिँ मिराबेलको यहाँभित्रको भ्यूहरू हो। अब माथि गएर पनि देखाउने छु अरू अरूहरू।
भ्यू देखाउने छु।
मेरी प्यारी दिदी, म तिम्री छुच्ची बहिनी। म तिम्रो लागि प्यारी भए पनि नभए पनि तिमी मेरो लागि प्यारी छौ र सदा रहि नै रहनेछौ। तिमी मलाई को जस्तो सोच्छौ त्यो मलाई थाहा भएन, तर म चाहिँ तिमीलाई आफ्नै आमा जस्तै सोच्ने गर्छु। आफ्नै आमा सँगसँगै आफ्नो बेस्ट फ्रेन्ड पनि सोच्ने गर्छु। त्यसैले तिमीलाई म त भनेर बोलाउने गर्छु। यसको मतलब यो नसोच्नु कि मैले तिम्रो रेस्पेक्ट गर्दिनँ। मेरो छुच्चो बोली, रुठो व्यवहार देखेर सानो मन नगरिदिनु है।
यहाँ चाहिँ बुढाहरूलाई खेल्ने ठाउँ पनि दामी छ है त गाइजहरू। मेरो मम्मी ड्युटीकै ड्रेस है यो चाहिँ मम्मीको। अनि यतातिर नि टन्नै छ, यी यत्रो खतरा छ, दामी छ यो मिराबेल। आउनु होला सबैजना। यता यता पछाडि नि यस्तो छ है त।
मेरी आमा, तिमी मायाकी खानी, तिमी मेरो एकलौटी रानी। पिपलको छहारी भन्दा शीतल तिम्रो ममता, ईश्वरले पनि तौलन सक्दैनन् तिम्रो बल अनि क्षमता। बाधा आए पनि सजिलै गर्छौ सामना।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचे।
अब हामी चाहिँ यो मिराबेल रिसोर्टबाट अब बाहिर जान आँटेको है। अब फोटोसोटो पनि खिचिसक्यो अनि अब पिङहरू पनि खेल्यो। अब हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ मिराबेल रिसोर्टबाट। ल, हामी चाहिँ बजार आइपुगिसक्यौँ है। अब म चाहिँ दिदीलाई गाडी चढाएर अब घर जानुपर्ने हुन्छ। अब गाडी कुरेर बस्नुपर्ने छ है यहाँ। अनि गाडी आउँछ, दिदीलाई चाहिँ अनि गाडीमा हालेर पठाइदिन्छु अनि म घर फर्किन्छु। म चाहिँ अनि दिदीलाई गाडी चढाएर अनि आएर पनि अनि मेरो नानीलाई खाजा लिएर आइदिएको मोमो अनि चप्पल पनि किनेर ल्याइदिएको, एकजोड घरमा बस्नलाई लाउनु थिएन। अनि अब म चाहिँ घरमा फर्केको है त गाइस। अब तल पुगेर भेट्नेछौँ घर छेउमा। ल, अनि म पनि घर आइसकेँ है त गाइस। अनि यो पछाडिको देखिरहनु भएको छ नि, यो चाहिँ मेरो पहिला बाजे बजै बस्ने घर हो क्या, पहिल्यै भुइँचालो आउनुभन्दा अगाडिकै घर हो यो चाहिँ। अनि ट्याक्कै यसै घरको उतापट्टि चाहिँ हाम्रो घर छ है त गाइस। अनि यो चाहिँ स्कुल हो क्या, घरमाथि स्कुल पनि छ नि त, 1 कक्षादेखि 5 कक्षासम्म छ। अनि यो चाहिँ हाम्रो गाउँ तल बेसीको भ्युज हो। अनि अब म चाहिँ भन्नुपर्दा घर आइसकेँ है त गाइस फाइनली। अब भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु है त गाइस। अनि हाम्रो घर चाहिँ यही लाइनमा छ। यो चाहिँ कान्छा अङ्कलको घर, त्यो उताको ठुलो मम्मीको घर, अनि त्योभन्दा उता चाहिँ मेरो माइती घर हो। ल ल, बाई बाई, सी you अनि लभ you all guys.